7 साल पछाडि तात्कालिक राणा प्रधानमन्त्रीलाई नै अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर दुवै पक्ष सरकारमा सामेल भएर अन्तरिम सरकार सञ्चालन गरिएको थियो। 46 सालमा तीन पक्षका बीचमा, राजा, काङ्ग्रेस र वाम मोर्चाका बीचमा संयुक्त सरकार गठन भएको थियो। 62-63 पछि 10 वर्ष लामो सशस्त्र सङ्घर्ष गरेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर उनीहरूको सहभागितामा नेपालको सङ्क्रमणकालीन राजनीतिलाई व्यवस्थापन गर्ने काम भएको थियो। तर अहिले 2 दिनको आन्दोलनमा जहाँ नेताको हो भन्ने कुराको ठेगान पनि छैन। अहिले प्रधानमन्त्री स्वयं आफै भन्दै हुनुहुन्छ जेनजीका नाममा को नेता मैले पनि बुझ्दिनँ भनेर प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ। तर जेनजीका नाममा बनेको सरकार रिकन्सिलिएसनको सिद्धान्तका विपरीत एक्लै अगाडि बढ्न खोजिरहेको छ। यो नेपाली परम्परा विपरीत छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। वास्तवमा हामी हाम्रो परम्परालाई अस्वीकार गरेर अगाडि बढ्न सक्दछौँ भने त्यो चाहिँ सफल हुन कठिन हुन्छ। नेपालको इतिहासमा जति पनि अन्तरिम सरकार भएका छन्, प्राय सबै अन्तरिम सरकारहरू सफल भएका छन्। अहिलेको अन्तरिम सरकार सफल हुने दिशातर्फ अगाडि बढेको अनुभूति हामीलाई भएको छैन, किनकि उसले रिकन्सिलिएसनको सिद्धान्त अन्तर्गत आफूलाई प्रस्तुत गरेकै छैन। त्यसमाथि यस्तो आन्दोलन जुन आन्दोलनको चरित्र चाहिँ आन्दोलन कम अपराध ज्यादा देखिन्छ। एक प्रकारले हाम्रो पार्टीले भनेको छ यो 23 र 24 गतेको घटना पछाडि मुलुक अग्रगमनमा होइन पश्चगमनतिर, एक प्रकारले प्रतिगमनतर्फ उन्मुख छ। जनताले लामो सङ्घर्षबाट प्राप्त गरेको सार्वभौम सत्ता आधारित संविधान एक प्रकारले भन्नुहुन्छ भने घाइते भएको छ। जनताबाट निर्वाचित जनप्रतिनिधि अङ्ग प्रतिनिधि सभा विघटन भएको छ। यो दुवै काम हाम्रो पार्टीको विश्लेषणमा भन्नुहुन्छ भने असंवैधानिक छ। यस्तो अवस्थामा मुलुकलाई लोकतन्त्रतर्फ, संविधानतर्फ, जनसार्वभौम सत्तातर्फ फर्काउनु पर्ने आवश्यकता छ। त्यसका लागि स्वाभाविक रूपमा अहिले सर्वोच्च अदालतमा सरकार र प्रतिनिधि सभा विघटनका विपक्षमा मुद्दाहरू परेका छन्। त्यहाँ छलफलको प्रक्रिया जारी छ। हामी के ठान्दछौँ भन्दाखेरि सर्वोच्च अदालतका विगतका नजिरका आधारमा कतिसम्म भन्दाखेरि जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारले विघटन गर्दाखेरि पनि विघटन गर्न पाइँदैन भन्ने सर्वोच्च अदालतले जनताले चिन्दै नचिनेको, प्रतिनिधि सभाले नचिनेको, संविधानले नचिनेको सरकारले गरेको विघटनलाई सदर गर्ला भन्ने हामी ठान्दैनौँ। त्यस अर्थमा यो सरकार सबभन्दा पहिले त संवैधानिक परीक्षणबाट उत्रेपछि मात्रै अन्य कार्यभारहरू पुरा गर्न सक्दछ। संवैधानिक परीक्षणमा यो सरकार खरो साबित हुन सम्भव छैन भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।